नमस्कार प्रिय श्रोताहरू, साहित्य वाचनको आजको बसाइमा भने पूर्वी नेपालको झापामा रहेर साहित्य सृजना गर्दै आउनुभएका कवि लेखनाथ सुवेदीका उत्कृष्ट 5 मुक्तकहरू सुन्न सक्नुहुनेछ। तिमी हाँसेको सहरमा रुनेहरूको लर्को छ। तिमी हाँसेको सहरमा रुनेहरूको लर्को छ। खुसी भित्र देख्दैछु नलुकाऊ दुःखको धर्को छ। मोलमोलाइको दाम अनि भेटीमा बिक्दै गर्दा, मोलमोलाइको दाम अनि भेटीमा बिक्दै गर्दा, सडकका ती पेटीमा गुमाएको नाम अर्को छ। तिमी हाँसेको सहरमा रुनेहरूको लर्को छ। खुट्टा तानी लडाउने बानी जहाँ लागेको छ, खुट्टा तानी लडाउने बानी जहाँ लागेको छ, सुख शान्ति हामीबाट कोसौँ टाढा भागेको छ। अन्यायको प्रतिरूप न्याय क्षेत्र बनेपछि, अन्यायको प्रतिरूप न्याय क्षेत्र बनेपछि, घुसखोरी बेइमानी रूप आज जागेको छ। खुट्टा तानी लडाउने बानी जहाँ लागेको छ। जीवनका गोरेटोमा काँडामाथि टेकेको छु, जीवनका गोरेटोमा काँडामाथि टेकेको छु। सुखभन्दा जीवनमा दुःख मैले देखेको छु। अरू कुरा के नै गरौँ, अरू कुरा के नै गरौँ, आफू आफै हराएर, अरू कुरा के नै गरौँ, आफू आफै हराएर, बेला मौका मनोभाव साहित्यमा मेटेको छु। जीवनका गोरेटोमा काँडामाथि टेकेको छु। बाध्यताका रहरभित्र बाँच्नेहरू धेरै हुन्छौँ, बाध्यताका रहरभित्र बाँच्नेहरू धेरै हुन्छौँ। सुक्खा घाँस टिपी पैसा साँच्नेहरू धेरै हुन्छौँ। लुकाएर दुःख जति, लुकाएर दुःख जति मुस्कुराई संसार सामु, लुकाएर दुःख जति मुस्कुराई संसार सामु, रुन्चे हाँसो मुटु मिची हाँस्नेहरू धेरै हुन्छौँ। बाध्यताका रहरभित्र बाँच्नेहरू धेरै हुन्छौँ। अभावलाई टार्न खोज्दा खोज्दै मर्नेहरूको भिड छ, अभावलाई टार्न खोज्दा खोज्दै मर्नेहरूको भिड छ। यथार्थ बुझ्न खोज्छु जतै आँखा तर्नेहरूको भिड छ। आफ्नै सङ्घर्षमा हराएर अगाडि बढ्ने कोसिस गर्दा, आफ्नै सङ्घर्षमा हराएर अगाडि बढ्ने कोसिस गर्दा, घात गरी सर्वस्व लुटी आफै गोजी भर्नेहरूको भिड छ। अभावलाई टार्न खोज्दा खोज्दै मर्नेहरूको भिड छ। धन्यवाद।